क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको 4 नम्बर ब्युरोद्वारा यो हाम्रो जनसम्बन्ध विस्तार अभियान 4 गते हामीले लमहीबाट उद्घाटन गरेका थियौँ। कार्यक्रम आज हामी गोबडिया गाउँपालिकाको वडा नम्बर 3 को यो बस्तीमा आएका छौँ। कार्यक्रम सकिसकेको छ। धेरै जनसमुदायहरू फर्किसक्नु भएको छ। हामी चाहिँ यहाँ हाम्रो अभियान अन्तर्गत आज चौथो दिन 4 गतेबाट सुरु भएको अभियान आज यहाँ आइपुग्दा उल्लेखनीय रूपमा चाहिँ स्थानीय जनताहरूसँग भेटघाट भयो, कुराकानी भयो, उहाँहरूका समस्याहरूका विषयमा यतातिर छलफल हुँदैछ। समस्याहरू टिपोट गर्नेछौँ। समस्याहरूलाई कुन निकायमा गएर समस्या समाधान गर्नको लागि चाहिँ हामी हिँड्नुपर्छ, सँगसँगै हिँड्नेछौँ, जनताका कुराहरू उठाउनेछौँ, राज्यलाई घचघच्याउनेछौँ र यहाँ यो क्षेत्रमा भएका चाहिँ विकास निर्माणका ढिलासुस्तीका विषयमा पनि स्थानीय जनताहरूसँग चाहिँ छलफल भइरहेको छ। हामी प्रतिबद्ध छौँ जनताको पक्षमा उभिएर जनताको काम गर्न। यही अभियान अन्तर्गत पार्टीले चाहिँ जनसम्बन्ध विस्तार अभियानलाई अगाडि सारेको छ। चैत्र 4 गतेबाट सुरु भएर यो वैशाख 18 गतेसम्म पार्टीको केन्द्रीय योजना अन्तर्गत चल्नेछ र हामी पनि आफ्नो जिल्लामा निरन्तर यो अभियानलाई निरन्तरता दिइरहेका छौँ, निरन्तरता दिनेछौँ र जनताका चाहिँ समस्याहरूलाई सम्बन्धित वडा, पालिका, स्थानीय प्रशासन, सरकारवाला निकायहरूसँग बसेर छलफल गरेर जनताका आवश्यकताहरू पुरा गराउनको लागि हाम्रो तर्फबाट हामीले पनि दबाब दिनेछौँ। यही कुरा राख्दै आजको यहाँको कार्यक्रम समापन भइसकेको छ। अतिथिहरू बोलिसक्नु भएको छ। यस टोल विकास संस्थाका अध्यक्षले पनि यहाँको समस्याको बारेमा धेरै कुराहरू जानकारी गराउनु भएको छ। हामी प्रतिबद्ध रहेको जानकारी गराउँदै उहाँहरूका चाहिँ समस्याहरू समाधान गर्नको लागि सम्बन्धित निकायमा कुरा राख्नको लागि र समस्या समाधानका लागि अगाडि बढ्न र यदि सम्बन्धित निकायहरूले जनताका मागलाई समयमा सम्बोधन नगरेमा ती मागहरूलाई उठाएर सङ्घर्ष गर्न पनि हामी प्रतिबद्ध रहेको व्यवहार आम दाजुभाइ तथा दिदीबहिनी, दाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई दाङ जिल्लाको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको दाङको सेक्रेटरीको हैसियतले यहाँहरूलाई जानकारी गराउँछु र प्रतिबद्ध रहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउँदछु।